जानु उतापट्टि अलिक साइड लाग्नु।
फोन आइसक्यो नारायण छैन भनेर। गर्नु तपाईँले फोन नभने छैन नि मान्छे मरिसक्यो, तपाईँहरू बाटो खुला गरेर भन्छ। भर्खरै फोन गरेर ल्याइसक्यो, नारायण गइसक्यो, दुई दुईजनाको ज्यान गयो।
नदेखाउनु साथीहरू,
वृद्ध कहाँ गयो? वृद्धलाई भर्खरै फोन गरेँ होइन, भर्खरै फोन गरेँ यहीँबाट, भर्खरै फोन गरेँ, तपाईँले बाटो खुला गर्नु भन्नुहोस् न।
हामी यहाँहरूलाई हामीले अनुरोध गरिरहेको छौँ, घटनाप्रति हामी सबैजना दुखी छौँ। यहाँहरू पीडितको परिवारको तर्फबाट हुनुहुन्छ, यहाँहरू घाइतेको परिवारको तर्फबाट हुनुहुन्छ। हाम्रै दाजुभाइ हो उहाँहरू पनि, हामी पनि त्यति नै उहाँहरूको उपचारका निम्ति चिन्तित छौँ। हामी आफै पनि पीडामा परिरहेको छौँ। कृपया यहाँहरू कोही पनि मानिसहरू उभिएर नबसिदिनु होला, कोही पनि मानिसहरू यहाँहरू उभिएर नबसिदिनु होला, यहाँबाट साइड लगाइदिनु होला, म अनुरोध गर्न चाहन्छु।
मान्छे यहीँ थियो भने भर्खरै।
सबैजना यहाँहरूलाई विनम्रताका साथ अनुरोध।
दर्शकबिन नमस्कार। यतिखेर मान्छे मरिसकेको भन्ने हल्ला भएर निकै भिड आक्रोशित बनेको छ। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँ यतिखेर प्रहरी चाहिँ भिडलाई नियन्त्रण गर्न पछितिर लागिरहेको छ। दर्शकबिन तपाईँ देख्न सक्नुहुनेछ यतिखेर। दर्शकबिन।
कसले भने छैन त्यहाँ उपचार हुन्छ अरे। कसले भने?
बितिसक्यो भनिराख।
हेलो थाहा त छ, सिधै होइन, हल्ला चल्ला। ए हो रे ल, हो रे।
होइन दिदी, मान्छे निस्केर एउटा समाधान हुनुपर्छ नि त।
तपाईँहरू न्याय नपाउन्जेल बस्न सक्नुहुन्छ भने बस्नुहोस्, एक दुई घन्टा कराएर चाहिँ केही हुनेवाला छैन यहाँ।
कराउने हो लु।
1.5 वर्ष अगाडि पनि मान्छे मारियो, त्यसको कुनै काहीँ न्याय पाएको छैन अहिलेसम्म।
न्याय पाउनु पर्यो नि त।
न्याय स्पष्ट कुरो।
न्याय
आजभन्दा 1.5 वर्ष अगाडि पनि यसै गरेर केस डिसमिस गरायो।
न्याय त दिलाउनै पर्यो नि, होइन?
हो, तपाईँहरू यहाँ धर्ना दिएर बस्नु पर्यो अनि पाउनुहुन्छ न्याय।
बस्ने हो, धर्नै दिएर बस्ने हो।
हुँदैन।
प्रकाश भुजेल चाहियो, चाहियो, चाहियो। जनमारालाई निकाल, निकाल, निकाल। चाहियो, चाहियो, चाहियो। प्रकाश भुजेल चाहियो, चाहियो, चाहियो। यसलाई मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। यसलाई मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हामीलाई प्रकाश भुजेल चाहियो, चाहियो, चाहियो।
धनीलाई छैन नि, हामी गर्दा मात्रै मारे दिउँसो 11 बजे घटना घट्यो हो कि होइन? खाते त्यसलाई निकाल।
होइन, हामी पछाडि आउनु पऱ्यो नि त, नजिकै।
कुरा भनौँ मैले नगर्नु भने ठुलो बडा सानोतिनो मान्छे बनाएर भयो नि। खाते मिडिया के हो? खाते मिडिया। झोले, मिडिया पनि झोले, मिडिया पनि झोले हो, झोले हो। यसलाई बिकाउ गरेर होइन, मिडियालाई झोले बनाएर ल्याएको हो कि होइन? होइन, हाम्रो मान्छे त छैन त्यो गाडी के काम? त्यसलाई बालिदिने हो। यता ल्याएको कि त्यो त अर्काको घर भयो नि त। हाम्रो मान्छे गइसक्यो। प्रकाश भुजेललाई जनमारालाई निकाल्नु पर्यो, पर्यो।
प्रकाश भुजेललाई फाँसी दे, मान्छे मर्न पाइँदैन। प्रकाश भुजेललाई फाँसी दे, प्रकाश भुजेललाई फाँसी दे, मान्छे मर्न पाइँदैन, मान्छे मर्न पाइँदैन।
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सहदेव श्रेष्ठ हो। म चाहिँ वडा अध्यक्ष हो। उहाँ चाहिँ मेरो वडा सदस्य पनि हुनुहुन्छ, हामीसँगै थियौँ। यो जुन घटना घटिसकेपछि चाहिँ हामी घटना खबर सुन्ने बित्तिकै हामी यो ठाउँमा छोडेका छैनौँ र यहाँ यो घटना कसरी घट्यो भन्ने कुरामा चाहिँ हामी पनि अनभिज्ञ छौँ। यस्तो हाइवे रोडमा एउटा गाडी गन्तव्यविहीन भएर एउटा घरभित्र छिरेको अवस्था छ। यो सरासर लापरवाही ढङ्गले चलाएको भन्ने देखिन्छ, चलाएको भन्ने देखिन्छ।
लापरवाही ढङ्गले चलाएको जस्तो देखियो है। जुन अहिले जुन फरार भएका व्यक्ति जुन के छ खोजी कार्य के कस्तो तपाईँले जानकारी के पाउनु भएको छ, के कस्तो
खोजी कार्यको लागि चाहिँ हामीहरूले प्रहरीहरूसँग सम्पर्क गर्दा उहाँहरूले पनि तीव्र रूपमा खोजी कार्य भइरहेको छ र सम्पर्क अहिले भर्खर सुनेअनुसार चाहिँ फोनमा सम्पर्क भयो भन्ने जुन खालको एउटा डिएसपी साहेबले हामीले भन्नुभएको छ, जानकारी चाहिँ आएको छैन भन्ने कुरा छ।
जानकारीमा आउनु पऱ्यो?
फोनमा सम्पर्क भयो र अहिलेसम्म हामी जुनसुकै बेलुकासम्ममा चाहिँ उहाँले पक्रने अवस्था छु भन्ने चाहिँ उहाँले यो त वचन दिनुभएको छ।
प्रकाश भुजेलले के भनिरहेछन् त्यो?
प्रकाश भुजेलसँग त हाम्रो सम्पर्क भएको छैन।
प्रहरीसँग कुरा भएको भन्नुभयो, प्रहरीसँग चाहिँ के कुरा भएको छ?
त्यो कुरो त्यो के कुरा भयो उहाँलाई पनि थाहा होला। मैले प्रहरीले चाहिँ अहिले भर्खर भन्नुभयो भने चाहिँ फोनमा चाहिँ कन्ट्याक्ट भयो भन्ने कुरा छ, तर आधिकारिक चाहिँ भएको छैन। अब हामीले चाहिँ सकभर उनीहरूलाई छिटोभन्दा छिटो चाहिँ समाउने प्रयासमा छौँ भन्ने कुरा गर्नुभएको छ।
अनि नागरिकहरू आक्रोशित भइरहेछन्, के भन्नुहुन्छ?
स्वाभाविक हो त्यो। यस्तो घटना घटेको छ, नागरिक आक्रोशितमा आउनुलाई अन्यथा हामीले सोध्नु हुँदैन।
जस्तो प्रकाश भुजेललाई चाहिँ यहाँ नराख्ने कुरा पनि गरिरहेछन् स्थानीयहरूले।
अब त्यो विषयमा त उहाँलाई दुई तिन ठाउँबाट सर्दै सर्दै यहाँ आउनुभएको हो। त्यो आउने क्रममा हाम्रो यो शङ्खरापुर वार्ड नम्बर 9मा हाम्रो यो 9 नम्बर वडामा मेरो वडामै पनि उहाँले चाहिँ बस्नु पऱ्यो भन्ने कुरा राख्नुभएको थियो। हामीले चाहिँ यहाँ चाहिँ स्वीकृति नदिएकै हो। नदिइसकेपछि उहाँलाई चाहिँ वार्ड नम्बर हाम्रो शङ्खरापुर नगरपालिकाभित्रै वार्ड नम्बर 6मा चाहिँ लगेर राख्नु भएको छ। त्यो उहाँलाई पनि थाहा होला, तर मेरो वडामा चाहिँ मैले चाहिँ स्वीकृति दिएको छैन। हाम्रो वडा सदस्य पनि यहीँ हुनुहुन्छ होइन।
के छ उता हस्पिटलमा बिरामीको अवस्था के कस्तो छ? पीडित पछि आउनु भएको छ कि छैन यता?
पीडित पक्षको आफन्त चाहिँ अघि नै यहाँ जुन यो गाडी खानतलासी गर्ने सवालमा चाहिँ हामी सबै जनप्रतिनिधिहरू, यहाँका स्थानीय भद्र भलादमी र उहाँको आफन्तहरू पनि यहाँ बसेका थियौँ र हामीले चाहिँ प्रहरी मार्फत नै र एकजना हाम्रो वडा अध्यक्षज्यूसँग सम्पर्क गर्दाखेरि उहाँहरू चाहिँ सिरियस चाहिँ हुनुहुन्छ। आधिकारिक रूपमा चाहिँ केही घोषणा चाहिँ भएको छैन। कतिपय मान्छेले केही घोषणा भयो कि भनेको छ, त्यस्तो चाहिँ हामीले खबर आएको छैन। र उहाँले चाहिँ हाम्रो वडा अध्यक्षले चाहिँ एउटा ग्रान्डी हस्पिटलमा चाहिँ रिफर गरेर आएको छु भन्ने चाहिँ हाम्रो एकजना साथी सुरजजीले भन्नुभएको थियो। अहिलेसम्म जानकारी चाहिँ हामीले पाएको त्यही हो।
यो क्षेत्र छ नि, यो चाहिँ दुर्घटना स्थल, धेरै दुर्घटना हुने क्षेत्रमा पर्छ। पहिले पनि एकजना पत्रकारको निधन भएको थियो यही ठाउँमा।
थाहा छ, मेरो साथी नै हो।
अनि जनप्रतिनिधिहरू उदासीन भयो यो क्षेत्रको सुरक्षामा।
त्यस्तो त अब यस्तो अब हाइवे जब मान्छेले हामी भन्छौँ भने बाटो जति राम्रोसँग विस्तार भयो त्यति नै एक्सिडेन्टको सम्भावना हुँदो रहेछ भन्ने चाहिँ हामीले अनुभव चाहिँ गऱ्यौँ। किनभने पहिला यदि बाटो खादाखुदी थियो र त्यो बेला एक्सिडेन्टहरू त्यति हुने थिएन। जब यो बाटो फराकिलो भयो, हाइवे भयो अनि तीव्र गतिमा लापरवाही ढङ्गले नै चलाएको जस्तो अवस्था चाहिँ छ यहाँ। तैपनि मैले देखाएअनुसार वडा कार्यालय अगाडि यहीँ अगाडि छ, ट्राफिकहरू पनि धेरै यहाँ निगरानीमा छन्। तैपनि घटना भने चाहिँ कसरी घटिँदो रहेछ भन्ने कुरा त अब यकिन भन्नै सकिँदैन नि।
हस्पिटलको अवस्था के छ अहिले पछिल्लो अवस्था?
यस सम्बन्धी चाहिँ केही कुरा नपरिरहेको हजुर,
हस्पिटलको अवस्था केही जानकारी पाउनु भएको छ कि छैन?
हस्पिटलको भनिहालेँ, हस्पिटलको मात्रै सिरियस छ भन्ने मात्रै कुरा आइरहेको छ, अन the spot dead भन्ने कुरा आएको छ।
कतिले त यहाँ भन्दैछन् यहीँ चाहिँ अन the spot dead भएको थियो भनेर यहाँको जनावाज आक्रोश छ।
हामी पनि खबर पाउने बित्तिकै यहीँ अन the म त्यस्तै घटना गरेपछि 15-20 मिनटमा मैले थाहा 20 मिनट जति भयो होला,
कति समयपछि आउनु भएको थियो तपाईँ?
हामीलाई थाहा पाएको लगभग तुरुन्तै आइरहेको हो हामी।
पाउने बित्तिकै दौडेँ। वडा कार्यालय मेरो यहीँ छ, 200 मिटर कार्यालयमै थिएँ।
वडा कार्यालयमा हुनुहुन्थ्यो, कार्यालयमै हुनुहुन्थ्यो?
तर त्यति बेला दुर्घटनाग्रस्त चाहिँ नि व्यक्ति जो पीडित हुनुहुन्थ्यो उहाँहरूलाई लगिसकेको अवस्था थियो। हामीलाई जब यहाँको स्थानीयले जानकारी गराउनु भयो, अध्यक्षज्यू र म सँगै थियौँ, दौडेर आयौँ होइन। यो जहाँसम्म लाग्छ अघि न सरले भनेको अनुसार चाहिँ दुर्घटना न्यूनीकरण गर्नलाई ओडाले के गरेको छ भनेर भन्दा हामी यहाँ जनप्रतिनिधि भएर निर्वाचित भएर आउनुभन्दा अगाडि यहाँ सिसी क्यामेराहरू थिएनन्। हामीले जब दुर्घटनाहरू यस्तो हुन थाल्यो भन्ने कुराहरू अब सामान्य दुर्घटनाहरू हुन थाल्यो, त्यसपछि हामीले सिसी क्यामेरा नगरपालिकामा पहल गरेर शङ्करापुर वडा नम्बर 9बाट नै पहल गरेर हामी सिसी क्यामेराहरू राख्यौँ। त्यसपछि प्रहरीसँग अब सिसी क्यामेराहरू अब त्यो चाहिँ अब त्यो टेक्निकल कुरा सम्बन्धी हामी जवाफ दिन सक्दैनौँ, तर हामीले 24 घन्टा सिसी क्यामेरा चल्ने गरिरहेका छौँ।
अहिले पनि छैन भन्छ नि त सिसी क्यामेरा यहाँ।
यसमा चाहिँ नगरपालिकाले ओडाले पहल गरेर नगरपालिकाले लगानी गरेर राखेको र त्यसमा डिभाइडर प्लस हामीले ओडाले फेरि पहल गरेर यो दुर्घटना धेरै नै भयो भनेर वडा कार्यालय अगाडि डिभाइडर र अहिले ठाउँ ठाउँमा हामी थप्दै पनि छौँ। यो डिभाइडर पनि यो बाटो एकदम स्ट्रेट भयो, स्ट्रेट भएपछि दुर्घटना होइन, अध्यक्षज्यूले भनिसक्नुभयो स्ट्रेट भएपछि दुर्घटना धेरै भयो भन्ने कुरामा अब अहिले जहाँसम्म लाग्यो स्थानीयको आक्रोश अघिमा चाहिँ केही कुराहरू अब हाम्रो यो चाहिँ हामीले सकेसम्म न्यूनीकरण गरेर पीडित चाहिँ उम्किनु भएन, दोषीलाई कारवाही हुनु पर्यो। उहाँको साना साना बच्चाहरू छन् रे, अब आमा बुवा नै दुर्घटनामा पर्छ होइन, त्यो आमा बुवा अहिले हामीले पाएको जानकारी अनुसार प्रहरीले हामीलाई गरेको जानकारी
आमा बुवा नै हुनुहुन्छ रे? आमा बुवा हो कि के हो?
श्रीमान श्रीमती नै भनौँ न।
अनुसार श्रीमान श्रीमती नै उहाँहरू हुनुहुन्छ। र अब त्यो भइसकेपछि जब चाहिँ नि पीडितको सानो सानो बच्चाहरू छन्, आमा बुवा दुर्घटनामा पऱ्यो भनेपछि स्थानीयवासी चाहिँ नि आक्रोशमा आउनु यो सामान्य कुरा हो, यसलाई हामीले अन्यथा लिनु मिल्दैन होइन। त्यो ठाउँमा हामीले आफूलाई पनि राखेर विचार गर्नुपर्छ। र जब हामीले दुर्घटना भयो भनेपछि अध्यक्षज्यू र हामी लगभग अहिले 3 घन्टा प्लस भइसक्यो होला, हामी कहीँ पनि नगइकन यहाँ चाहिँ नि स्थानीय मान्छेहरू आक्रोशमा आउन सक्छन्, यस उहाँहरूलाई हामीले के समन्वय गर्नुपर्छ भनेर हामी अब जानुपर्ने हाम्रो कर्तव्य एउटा वडा हस्पिटलमा पनि जानुपर्ने थियो, तर तत्काललाई चाहिँ यहाँ फेरि अर्को घटना घट्ला भनेर हामी यहाँ चाहिँ अहिले बसिरहेका छौँ।
निकै यहाँको जनता चाहिँ निकै आक्रोशित हुनुहुन्छ। अबको जुन कति धेरैले भन्दै हुनुहुन्छ कति आधी घन्टा एक घन्टा यति समयसम्म पर्खिन्छौँ, पर्खिन सक्दैनौँ भन्ने कुरा आइरहेछ। अब कसरी चाहिँ बढ्छ अगाडि?
एउटा कुरा है, यो जब सिसी क्यामेरा राखिएको छ भनेको छ, डिभाइडर राखिएको भनेको छ, सिसी क्यामेरा राखिएर छ त त्यसले काम गरेको छैन भन्ने कुरा यहाँ प्रत्यक्ष हुन पर्यो त। 5 घन्टा भइसक्यो यार, घटना घटेको सानो कुरा छ, के हो त, कसरी के भइरहेछ? र त्यो अहिले जहाँबाट पनि यो प्रहरीसँग सम्पर्क हुनपर्छ। त्यो जो प्रकाश भुजेल भन्ने जो व्यक्ति जो घटना घटाउने जो छ नि, त्यसलाई त काहीँ न काहीँबाट त यो अहिले त कन्ट्याक्ट गरेर यहाँ ल्याउन उपलब्ध गर्न सकिन्थ्यो नि, यहाँ नसक्ला ल हामीले उहाँलाई चाहिँ समात्यौँ, हामीले चाहिँ उसलाई चाहिँ अब कारबाही गर्छौँ, तपाईँहरू ढुक्क हुनुहोस्। यो त्यसलाई भेट्टाएपछि अनि यहाँ सबैको सहमतिमा त्यसलाई के गर्नुपर्छ हामी गर्छौँ भन्नु। बाई the way यहाँ धेरैको यो स्थिति हेर्दा, यो बाइक जुन स्थिति हेर्दा दुईजना अहिले उपचारार्थ भनेको छ, उपचारार्थ हो कि डेट हो, यो धेरै शङ्काको विषय छ, हो कि न?
शङ्काको विषय छ।
अहिले प्रत्यक्ष देख्दा के गइसक्यो भन्ने धेरै हुनसक्छ, धेरै चाहिँ नि यहाँ त्यो घटना हेर्दा मान्छे बाँचेको छ भन्ने छैन।
कतिले भन्दैछन् यहाँ चाहिँ समाज भट्किन सक्छ, त्यो भएर पनि अबले गुमनाम राखिएको भन्ने कुरा
यहाँ यो सानो बच्चाले पत्याउने कुरा तपाईँहरू भन्नुहोस्, यो स्थिति हेर्दा सकिन्छ?
घटनाको प्रकृति हेर्दाखेरि बाँचा छ जस्तो देखिन्न है।
मान्छे घटना त्यहाँ घटेको छ, बाइक उहाँ छ, गाडी उहाँ छ, यो के एउटा सानो जोक छ भनेदेखि प्रकाश भुजेल भनौँ त्यो डाँकालाई, त्यो ज्यानमारालाई जबसम्म यहाँ ल्याइँदैन, जबसम्म
होइन, कसरी ज्यान मार्यो भने मर्या सकेका त छैन नि, कसरी भयो?
ज्यानमारा यदि नभए आरोप लाउने होइन।
पुष्टि भएको छैन। तपाईँले यतिखेर आरोप नलाउनु न।
ल तपाईँ भरेसम्म तपाईँ ठोक्का गर्नुहोस्, ल त्यो फिर्ता आउँछ भन्ने छ यो घटनाले गर्दा, यो गर्ने हुने घटना हो त। यो ज्यानमारा केस हो, एनिवे जेसुकै हो, तपाईँहरू भन्नुहोस्, यो तपाईँ यो मेरो छोरो मरे जस्तो तपाईँको छोरो मरे हुँदैन भन्ने जस्तो कुरो पर्छ। तपाईँहरू सोच्नुहोस्, यो सानो घटना होइन। यत्रो हाइवेमा चाहिँ के यो गाडी के हो, यो पारा यो हो? त्यही भएर यो सानो कुरो छैन,
पसलभित्र छिरेको छ, सडकबाट छोडेर 2-3 मिटर पसलभित्र छिरिसक्यो।
कारबाही हुनु पर्यो। अनि अर्को कुरा, यो बोर्ड टाँसेको छ क्या, 40 स्पिडभन्दा जाने, अनि त्यो बोर्डले मात्रै हेर्ने कि ट्राफिकले नै हेर्ने? त्यो बोर्डले मात्रै हेर्ने कि ट्राफिकले मात्रै? त्यो डिभाइडर राखिदिनु मात्रै समस्या समाधान हो? ट्राफिक हुनु परेन यहाँ ठाउँ ठाउँमा। वर्षको दुईचोटि तिनचोटि घटना घटेर यहाँ मान्छे डेथ भइरहेको छ, हो कि नै? प्रत्यक्ष सबैजनाले देखिरहेको छ। इन्द्राणीमा त एउटा भाइरलै भइसक्यो। त्यो त एकदमै चाहिँ यो जब बाटो बढ्यो नि, यो त दुर्घटना घटाउन बाटो बढाइदिएको जस्तो भयो। बरु सानोमा भए केयर गरेर चलाउँथे होला नि।
वडा अध्यक्षज्यू, तपाईँकै वडाभित्र यति सुरक्षा निकाय यति कमजोर भएको हो त?
वडा जुन सिसिटिभी छ भन्नुहुन्छ, सिसी क्यामेरा छैन भन्ने कुरा आइरहेको छ। फेरि तपाईँ यो जनताको आवाज
होइन सिसी क्यामेरा
अनि स्थानीयको आरोप के पनि छ भने
अनि राखिदिनु मात्रै ठुलो कुरो भएन, त्यसको कारण हुनु पर्यो,
बस्दैनन्, ट्राफिकहरू ड्युटीमा बस्दैनन्, पसलतिर।
हजुर होइन, अब हाम्रो अगाडि ट्राफिकहरू प्रायः जसो ड्युटीमै देखाएको छु मैले होइन। अब त्यो त यो घटना कसरी घट्यो भने यो एकिन चाहिँ हामी भन्न सक्दैनौँ। घटनाको स्थिति हेर्दाखेरि यो लापरवाही हो, किनभने यस्तो ठाउँमा घटना यसरी घटना घट्नु, यो बिच सडकमा घटना घट्नु र एउटा सडकबाट पनि उछिटिएर घरभित्र छिर्नु त्यो एकदम लापरवाही हो। किनभने त्यो छैन, त्यही त त्यो घटनालाई हेर्ने हो भने लापरवाही नै हो। लापरवाही अन्तर्गत त्यो मान्छे हिजोको दिन अहिलेको दिनमा त्यो मान्छे मर्नु र बाँच्नु भन्दा पनि त्यो लापरवाही ढङ्गले जुन खालको चलाएको छ त्यसले कारबाही चाहिँ हरेसम्म कारबाही हुनुपर्छ, त्यो चाहिँ हाम्रो मान्यता हो होइन। किनभने भोलिका दिनमा पनि यस्ता घटनाहरू नगरोस्। आज यत्रो यो त यहाँ हाम्रो यो त मिडियाहरूदेखि लिएर यत्रो जनताहरूदेखि लिएर सवारी साधनमा यत्रो आउट जाउट भएको ठाउँमा सबैले हेरेको छ नि। आज सबैले हेर्दाखेरि यो त सरासर लापरवाही भन्ने देखाएको छ नि। त्यसले गर्दा भोलिका दिनमा पनि यो ठाउँमा यस्तो घटनाहरू नघटोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
सर, मुचुल्कामा झाँक्री प्रकाश भुजेलकै नाम लेखेको छ भन्ने कुरो आएको छ होइन, के हो तपाईँले के भन्नु?
छ त्यो हामीले पढेकै छौँ। छ यो यसको चाहिँ सवारी साधन चलाउने प्रकाश भुजेल भनेर नै छ, तैपनि हामीले शनाखत गरेका छैनौँ, सही गरेका छैनौँ। किनभने हामी अझ पनि, किनभने यो ठाउँमा चाहिँ भोलि हामी शनाखत गर्ने बित्तिकै, सही गर्ने बित्तिकै अलिकति प्रहरीले
उनी कसरी भाग्न सफल भए, कसले भगायो, के छ?
यहाँ जनताहरू आक्रोश भइरहेका छन्, यहाँ ड्राइभर
यो भाग्यो। मैले अघि पनि भनिसकेँ, यो घटना जुन घट्यो नि, घटना घट्ने बित्तिकै हुन त वडा कार्यालय यो धेरै डिस्टेन्स त छैन, तैपनि वडामा हामीले खबर आउने बित्तिकै तत्कालै हामी चाहिँ दुवैजना बाइकमा दौडेर आइहाल्यौँ। आउँदाखेरि बिमारीहरू यहाँ कोही पनि थिएन, मात्र त्यो गाडीको अवस्था छ, बाइक त्यो अहिलेको जुन अवस्था छ त्यही अवस्थामा मात्रै आइपुग्यौँ हामी। अनि त्यहाँबाट चाहिँ बिमारीहरू कहाँको बिमारी हो त हामीले त्यो खोज्ने त हुनु पऱ्यो, कहाँको मान्छे भन्दा पछि सम्पर्कमा हुँदाखेरि यो आलापोटको भन्ने आयो, नगरकोटी भाइहरू भाइ यो किन यो पनि हामीले थाहा पाएन, किनभने यहाँकै स्थानीय मान्छेहरूले नै गाडीमा चढाएर पठाइयो है भन्ने कुरा
हस्पिटल कसले पुर्यायो?
हामी आउनुभन्दा पहिला नै यो चाहिँ नि बिरामीहरूलाई हस्पिटल लगिसकेको हुनाले हामीलाई यो सम्बन्धी अब त्यो त्यति थाहा भयो, एकदिन थाहा भएन।
अगाडि नै हो। जस यो ठाउँमा बिमारीले तत्कालै लिएर चाहिँ गएको अवस्था देखिन्छ।
हामीले पटक पटक प्रहरीसित उहाँको अवस्थाको बारेमा चाहिँ नि पछि डिएसपी साहब आउनुभयो, हामीले सम्पर्क गरिरहेको थियौँ। र अब अहिले हामी के भन्छौँ भने उहाँहरू जो बिरामी पीडित हुनुहुन्छ, घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। र वडाको तर्फबाट कुनै पनि यहाँ प्रहरीले अथवा यस्ता उसले जालझेल गर्ला के गर्ला भनेर भनिछन्, त्यसको पक्षमा, यहाँ पीडितको पक्षमा हामी जनप्रतिनिधिहरू जनताको साथमा हामी छौँ। र हामीले अब योभन्दा अब हामीले धेरै चाहिँ नि यसको विषयमा बोलिराख्नु छैन।
त्यो त हुनैपर्छ,
अब यहाँ सिसी क्यामेराका कुराहरू छन्, सिसी क्यामेराहरू अब प्रहरीले के गर्छ भन्ने कुराहरूमा हामी जनप्रतिनिधि पनि पछि यो अहिले यो घटना सकिएपछि हामीले पनि त्यसको विषयमा हामी पनि हेर्छौँ।
बोलिरहनु पर्ने आवश्यक पनि छैन।
हामी निगरानी त राखिहाल्छौँ,
अब अहिले त यहाँ हेर्ने कि अब त्यो सिसी क्यामेरा हेर्न जाने होइन, अब सबैको कुरा हामीले जवाफ पनि दिन सक्दैनौँ होइन। त्यो मोनिटरिङ भएको छ कि छैन, के छ त्यसको अवस्था, के कुन हालतमा दुर्घटना भएको छ, सिसी क्यामेरामा त पक्कै देखिन्छ, त्यो हामी पनि हेर्छौँ।
हो
जस्तो होइन सबै
पछि बिग्रेछ भनेर त भन्नु न नि फेरि तपाईँहरू त त्यो नि भन्न सकिएन नि त।
हेर्नुहोस्, हामी जनप्रतिनिधि हौँ, जनताले हामीलाई जिताएका हुन् र यो ठाउँमा चाहिँ नि हामीलाई पठाएका हुन्। हामी हिजो पनि जनतालाई सत्य कुरा गरेर आएका हौँ, अहिले पनि हामीले जे छ सत्य कुरा गर्छौँ, हामीलाई चाहिँ ढाँट्नु पर्ने र हुँदैन। र अहिले चाहिँ नि यो जुन चाहिँ गाडी अघि नै हजुरहरूलाई एउटा निवेदन के गरौँ भनेर भन्दा यहाँ गाडी चाहिँ नि एक किसिमले लान पनि लागिसकेको थियो, त्यो बेला पनि अध्यक्षज्यू र म भएर यहाँ जनताको आक्रोश यो छ, गाडी लान पाइँदैन जबसम्म यहाँ चाहिँ नि हुँदैन।
ए गाडी लिने पनि
क्रेनै लिएर आएको थियो,
क्रेन लिएर प्रयास भएको
प्रयास भएको
क्रेनले आइसकेको थियो
थियो र त्यो बेलामा यहाँ 10 जना हुँदाखेरि वडा अध्यक्षज्यू र चाहिँ नि म भएर नै यो पहिला गाडी जबरजस्ती लान पाउनुहुन्न, गाडी चाहिँ नि पहिला छानबिन गरेर
होइन, हामीहरू रोक्यौँ।
प्रकाश भुजेलकै टिमले लिन खोजेन
त्यो चाहिँ थाहा भएन।
होइन, त्यो कसले लिएर आयो क्रेन, हामी पनि सोध्दैछौँ। अब अहिले यो इन्भेस्टिगेसनको कुरामा क्रेन लिएर लिन आएको थियो, अनि हामी पीडितलाई उपचार गर्ने कि यहाँ अहिले क्रेन लिएर गाडी लिन आउने भनेर अध्यक्षज्यूले लिएर आउने।
क्रेन नै थियो।
त्यसो भएर हामी जनप्रतिनिधिमाथि हामी जनताले चाहिँ नि हामीलाई यो ठाउँमा पुर्याएको हो र जनताले नै हामीलाई पछार्न सक्छन्, हामी चिन्छौँ, हामी जनताको पक्षमा छौँ। यो विषयमा अब हामीले धेरै बोलिरहनुपर्छ भन्ने छैन।
तपाईँ हामी उस्तै हो, अब कसले लिएर आयो थाहा छैन।
एउटा कुरो चाहिँ म के भन्नु नि, जुन खालको यो जुन घटना घट्यो नि, घटना घटिसकेपछि हाम्रा वडा सदस्य र हामी वडा सदस्य होइन, यो टिमले चाहिँ हामी छोडेकै छैनौँ।
अब
जबसम्म हामी एक कप चिया पनि नखाइकन यहाँ बसिरहेका छौँ।
हो
घटना घटिसकेपछि यो ठाउँमा अर्को अप्रिय घटना अर्को नघटोस् भन्ने हाम्रो चाहना हो। किनभने यत्रो मास छ, यस्तो घटना घटिरहेको छ, फेरि अर्को घटना पनि घट्न सक्छ भनेर चाहिँ हामी जनप्रतिनिधिहरूले यहाँ छोडेका छैनौँ। त्यस कारण चाहिँ यो ठाउँमा
यहाँ मिडियाहरूले चाहिँ अब मिडियाहरूले चाहिँ सुरक्षाकर्मीसँग त उहाँ सम्पर्क भइरहेको हुन्छ नि, हो उहाँसँग तपाईँहरूले सोध्नुहोस् के हो वास्तविक बिरामीको स्थिति त हस्पिटलमा त बुझिरहेको हुन्छ नि त, हस्पिटलमा त
हजुर के भन्नुभयो अरे, मुचुल्कामा साइन चाहिँ हामीले किन नगरेको भन्दाखेरि जब कि मुचुल्का हामीले सही गरिसकेपछि अहिले हामीले चाहिँ त्यो जुन गाडीभित्र चाहिँ धेरै मान्छेको जिज्ञासा के आयो भन्दाखेरि गाडीभित्र केही सामानहरू छ कि यो गाडीभित्र केही हुनसक्छ है भन्ने हिसाबले गुनासो आएपछि हामीले जनप्रतिनिधिहरू, प्रहरीको टोली र यहाँको भद्र भलादमी राखेर एउटा चाहिँ जुन गाडी खानतलासी गऱ्यौँ। त्यो खानतलासी गर्नुभन्दा अगाडि नै हामीले चाहिँ उहाँले चाहिँ रोबरमा सही गर्नु पऱ्यो भने चाहिँ होइन, हामी एउटा हेरौँ पहिला होइन, त्यो सही गरिसकेपछि त त्यतिकै सही गर्न मिल्दैन हामीले भनेपछि अनि हामीले सही चाहिँ गरेका छैनौँ। खानतलासी गर्दाखेरि चाहिँ केही पनि वस्तुहरू भेटेको भन्ने चाहिँ जानकारी पाएका छैनौँ। र अहिले गाडी चाहिँ यहाँ सुरक्षितका साथ गाडी छ।
अनि गाडी कसले चलाएको भन्ने कुरा केही जानकारी छ?
त्यो हामीले पनि देखेको होइन, हामीले सुनेअनुसार चाहिँ प्रकाश भुजेलले नै चलाएको हो भन्ने चाहिँ यहाँ कुराहरू आइरहेको छ।
प्रकाश भुजेलले चलाएको र तीव्र गति थियो, थलीदेखि नै यस्तै घटना हुने भयो।
अनि तीव्र गतिको लागि त हामीले भन्नै पर्ने त्यो स्पष्ट देखिसकेको छ होइन। त्यो हामीले भन्नु पर्ने अवस्था छैन, त्यो तपाईँहरू आफैले पनि मूल्याङ्कन गर्न सक्ने कुरा हो होइन।
हुन्छ, धन्यवाद हजुर।
लास्ट एउटा क्वेसन है, जनआक्रोश चाहिँ एकदम बढेको छ, तपाईँहरू कसरी नियन्त्रण गर्नु,
त्यो त जनआक्रोशले त स्वाभाविक हो, तर जनआक्रोशलाई नियन्त्रण गर्ने एउटै उपाय म चाहिँ के भन्छु भने सम्बन्धित मान्छेले चाहिँ प्रहरीले तत्काल पक्राउ गर्नु पर्यो। पक्राउ गरेर चाहिँ उहाँलाई चाहिँ कारवाही अगाडि बढाउनु पर्यो। किनभने अब उहाँलाई पक्राउ चाहिँ नगर्ने, अब भोलि अब भागेको छ भन्नु पाइएन, तत्काल उहाँलाई चाहिँ पक्राउ गरेर कडाभन्दा कडा कारवाही हुनु पर्यो।
त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ?
हाम्रो
त्यसको लागि नै त अहिले हामी यहाँ उभिरहेका छौँ। त 3 घन्टा भइसक्यो, अध्यक्षज्यूले भनिसक्नुभयो 3-4 घन्टा हामी चिया पनि नखाइकन खाजा पनि नखाइकन जनताको साथमा छौँ र प्रहरीलाई हामीले पटक पटक भनेछौँ।
4 घन्टा भइसक्यो,
जस्तो 3-4 जना प्रहरी हुँदादेखि लिएर अहिले 40-50 जना हुँदाखेरि तपाईँहरूले जबरजस्ती गर्न पाउनुहुन्न। जनप्रतिनिधि हामी छौँ, यहाँको जनताको माग अनुसार मात्रै काम गर्नुपर्ने हुन्छ। तपाईँहरूको इन्भेस्टिगेसन गर्नलाई हामी दबाब दिँदैनौँ, निष्पक्ष इन्भेस्टिगेसन गर्नुपर्छ, पीडितले न्याय पाउनुपर्छ र पीडकलाई कारवाही गर्नुपर्छ भनेर नै हामी उभिरहेका छौँ भने अब योभन्दा अब हामीले अरू बोलिराखेर स्पष्टीकरण दिइराख्नुपर्छ जस्तो लाग्दैन अब,
होइन, हामी सबैको मागै त्यही हो अघिदेखि। छैन।
3 घन्टा पनि मान्दैन।
होइन।